लिम्बू दोस्त के छ?
यस एकदम बबाल।
कालो कालो आयो त यता यो साइडमा।
छजना है, छजना छजना।
हेलो सबलाई नमस्ते होइन।
हाम्रो ह्यान्डसम दाइ
आज चाहिँ हामी सबैजना भेटघाट भएर आज हाम्रो आज अब अलिकति
ह्यान्डसम ह्यान्डसम। ल सुभाष के छ? के हो?
छजना छजना छजना।
छजना छजना।
खै यता आउनु त।
ल हामी चाहिँ अब निस्किन लागेको यसो बाहिर यसो डुलघुम रमाइलो यसो
म बोल्दै अरे सर्टमा हाल न
ए तिर्सना दिदीको साथी भएर उहाँ भेनामा उता जाने बेला भइसक्यो, विदेश जाने बेला
खानासाना खानालाई निस्किन लागेको हामी चाहिँ।
धपाली खाना खाइन्छ आज।
फर्किने बेला भइसक्यो होइन।
अब झ्याप्प होइन।
होला नि फेरि
लिम्बू दोस्त पनि आएको छ यार होइन।
हो, धेरै दिनपछि बल्ल साथीसँग भेट भयो होइन।
यत्रो लक रहेछ त कहाँ झर्छु जान नि।
दोस्त आएको छ, भोलिको फ्लाइट छ फेरि दोस्तको।
आज लास्ट इन्जोय
आज लास्ट रमाइलो गरिदिउँ यसो घुमिदिउँ भनेर। रमाइलो त के रमाइलो हाम्रो होइन, सधैँ रमाइलो हाम्रो।
घुम्दिउँ भने सधैँ रमाइलो होइन।
त्यही त रमाइलो।
कस्तो रहेछ काठमाडौँ हेरिदिउँ न त एकचोटि। हामी पनि अब ढिलो आइयो, धेरै पछि आइयो होइन, 2-4 वर्ष भयो काठमाडौँ नआएको।
दुई चारवटा शब्द यता तिम्रो पनि अब लास्ट डे आज होइन, भोलि जाँदैछु, के छ के मनमा लागेको कुराहरू?
आज लास्ट डे, भोलि गइन्छ होइन। एकदम रमाइलो छ, साथीभाइसँग भेट भयो।
साथीभाइसँग भेटघाट भएर एकदम राम्रो भइरहेछ नि। यता तपाईँको भनाइ केही दुई चार शब्द गओस् न।
ग्यादरिङ रमाइलो, यही त हो रमाइलो।
अनि फेरि स्पेसली केटाहरूको रुम भनेको त यस्तो हुन्छ क्या फेरि यार न, यो रुममा त फेरि पुरै हो वेल हो पुरै। अब यहाँ अब के भन्ने, अब यो अब आफै बुझ्ने हो होइन।
कष्ट सबै
राज साथी आउनुहुँदैछ होइन, अनि यता हाम्रो साथी आउनुहुँदैछ, सबैजना आउनुपर्छ ल।
ठमेलको लागि निस्क्यौँ।
हाम्रो साथीहरू सबै बाइक चाहिँ बोकेँ मैले। दुई चार शब्द गाओस् टक्क। गाइस हामी यति ग्रुप चाहिँ भेला भएर आज यसो इभिनिङ नाइट काठमाडौँ होइन।
अब यो हामी लिफ्टमा पनि नअट्ने भयो होइन, अट्ने हो नि त होइन।
ल हाई गरौँ गाइस, हेलो।
हाई गाइस, अब चाहिँ आज चाहिँ मेरो साथीले खिच्दै हुनुहुन्छ होइन।
आज हामी लिफ्टमा अब हामी ठमेलतिर जाँदैछौँ होइन। हामी बसेको ठाउँ तपाईँलाई देखाउँछु अहिले, तपाईँहरू पनि रमाइलो गर्नु यो ठाउँमा आउनु सक्नुहुन्छ तपाईँहरू। एकदम सस्तो रहेछ, राम्रो रहेछ एकदमै। अब ग्राउन्ड फ्लोर आइसकेको, सेवा सुविधाहरू एकदम हट हट वाटरहरू, होटलहरू पनि राम्रो। अब टक्क हामी एकदम क्लिनमा यहाँ हामी लिफ्टमा भन्दा पनि भर्याङबाट आउने साथीहरू त छिटो आइसक्नु भएको छ।
डिप क्लिन होइन।
होटल त यस्तै रहेछ, रेस्टुरेन्टहरू, अनि रिसेप्सन यहाँ छ।
रिसेप्सन चाहिँ यता हो हाम्रो।
के छ हाम्रो सेक्रेटरी दाईको? नमस्कार दाई, दुई चार शब्द गाओस्, तपाईँको के भन्ने छ दाई? सबै आराम कुशलै हुनुहुन्छ? ल दाई हामी यसो खानासाना खाएर आउँछौँ। यहाँ जस्मिन होटलमा तपाईँहरू जब पनि आउनु सक्नुहुन्छ जति बेला पनि। अब हामी चाहिँ जाँदैछौँ ठमेलतिर, वान the way बाटो हजुरहरूलाई देखाउँछौँ कस्तो कस्तो भएछ एकचोटि हजुरले पनि हेर्नु होला।
बाहिर यसो कता अगाडि, यता हामी अगाडि, कताबाट यता आइ, कताबाट निस्क्यो
बाहिर अगाडि अब टक्क म अगाडि जङ्गे अगाडि हो नि त जङ्गे, यो फेरि एकछिन तात्यो क्या।
है। अब
ल अब हामी निस्क्यौँ होटलबाट घुमाएर, ठिक्क 8 बजी हामी यहाँबाट निस्किँदैछौँ होइन। साथीहरू दुईजना अगाडि गइरहनु भएको छ, एउटा हामी सानो स्कुटी र एउटा केटिएम 200 छ र 200 पनि।
लोकल है, आम लोकल।
हजुर हामी लोकल ए डगलाई अलि फेमस छ नि त होइन।
कुकुरलाई भनिदिएको नि, लोकल हो, हामी लोकल भनेको नि।
कुकुरले भुक्ने बित्तिकै हामीले लोकल भन्ने बित्तिकै हामीले मान्छ। बानेश्वरको रमाइलो रमझम हेर्नु सक्नुहुन्छ तपाईँहरूले। बानेश्वर एकदमै राम्रो सुन्दर, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यता साथीहरूलाई पनि रमाइलो गर्दै गर्दै टक्क यता देखाउ न, यता यता साथीहरूलाई टक्क केही दुई चार शब्दको साथीहरूको होइन। टक्क अब हामी यसरी यो एरियाहरू चाहिँ एकदमै बालेनले धेरै राम्रो बनाउनु भएको छ काठमाडौँ। अब यसरी घुम्दै अब हामी अगाडि मिड बानेश्वरतर्फ जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो ब्रिज त धेरै पुरानो भइसक्यो अहिलेको समयमा, त्यही पनि अब हामीलाई त नयाँ नयाँ लागिरहेछ। ब्रिजको एङ्गलहरू, लाइटहरू, अब फुलहरू धेरै रमाइलो, अब धेरै कुराहरूमा सरसफाइहरू हेर्नु न कति क्लिन छ, निट एन्ड क्लिन। अब काठमाडौँ चाहिँ धेरै सफा भइसकेको छ अहिले पहिला हेरेर।
धरहरा हो, धरहरा।
ल हेर्नुहोस् है सुन्दर
धरहरा त चढ्नु पर्छ एकचोटि।
धरहरा चढ्नुपर्छ। अब अनलाइन टिकट बुक गरेर बाटोमा हाम्रो चेलीबेटीहरूले बाटो काटिरहनु भएको छ। अनि अब हामी चाहिँ एकदम बेलुकाको बजार एकदमै रमाइलो छ। अब केही समय जाडोकोले
हजुर खोइ के हो, नाइटमा हो, नाइटमा।
होइन, अहिले बालेनले दिएको छ नि त बजार, नाइट बजार दिएको छ। अहिले जाडोले गर्दाखेरि खासै बजार त लागेको छैन, नभए त एकदमै क्राउड हुने ठाउँ हो क्या यो त।
ठिक छ ठिक छ।
बेलुका बेलुका भएपछि चाहिँ हेर्नुहोस् मापाचे चेक अहिले भर्खर त्यहाँ हामीले गरेको, अब फेरि रिसेन्टली अब यहाँ पनि भयो हेर्नु। अब हेर्नुहोस् न मापाचे चेक चाहिँ अहिले भर्खर त्यहाँ लगभग 200 मिटरमा मात्रै मापाचे चेक थियो क्या अहिले फेरि। अब फेरि अब ठमेलतर्फ जाँदैछु, त्यहाँ पनि हुनसक्छ अब हाम्रो मापाचे चेकिङ। त्यो हाम्रै लागि गर्नुभएको उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन्छु उहाँहरूलाई पनि, किनकि उहाँले पनि यो समयमा जाडोको मौसममा यसरी बसेर कसैलाई यस्तो गरिरहन जरुरी त थिएन, त्यही पनि उहाँहरूले अब हाम्रै सेफ्टीको लागि गर्नुभएको। यो भद्रकाली मन्दिर यहाँ हामीले ढोग्नुपर्छ, सबैले मानेको मन्दिरमा है।
यो टुडी खेल भन्छ होइन। टुडी खेलमा चाहिँ अब यस्तै यस्तो भएपछि यो चाहिँ अब रत्न पार्क भन्छ नि, त्यस्तै एउटा अब रत्न पार्क भनेको चाहिँ पार्क चाहिँ यसलाई भन्छ। पार्क चाहिँ के समय भत्काएर रिपेयरिङ चलिरहेको छ अहिले। अब हामी यसरी नै साथीहरू सबै आफ्नो गन्तव्यमा, कोही घर गइरहनु भएको छ, कोही घुम्न गइरहनु भएको छ, कोही घुमेर आइरहनु भएको छ। सबैको आफ्नो एउटा गन्तव्य हुन्छ, सबै आफ्नो ठाउँमा गइरहनु भएको छ। म चाहिँ मेरो त फर्स्ट टाइम हो कि यो, त्यो भएर मलाई खासै बोल्न चाहिँ आएन, तर कति कुराहरू बोलीहरू मिस्टेक भयो भने चाहिँ हजुरहरूले नै बुझेर हेरिदिनु होला। त्यसको लागि धन्यवाद। केही छ भन्ने मनमा कुराहरू अब तपाईँहरूले भन्न सक्नुहुन्छ। फर्स्ट टाइम त मान्छेहरू त्यतिकै नै अभ्यस्त भइ नै हाल्छ नि। उहाँ हाम्रो टावर घर देखाउनु न, त्यो सिसाको घर त त्यो हो, स्काई टावर त्यही हो।
स्काई टावर हो।
ठमेल चाहिँ फर्स्ट टाइम हो मेरो होइन, लिम्बूको पनि फर्स्ट टाइम हो जीवनमा पहिलोचोटि ठमेल आइँदैछ।
मेरो पनि फर्स्ट टाइम हो। मेरो पनि फर्स्ट टाइम हो। आइरहेछ।
ठमेलको बारेमा धेरै देखिएको थियो, अब हेरौँ न हामी पनि के देखिन्छ, तर बेलै भएको छैन, हामी त एकदम छिटो आयौँ न होइन।
तर होइन अलिकति दोहोरी सास माथि छ,
अलिक ढिलो आएको भए चाहिँ केही देखिन्थ्यो कि रमाइलो, अब छिटो आएकोले चाहिँ नदेखिन सक्छ।
रमाइलो मान्नुपर्छ हरेक कुराहरू देखेर।
त्यही पनि त भएर हामी त्यहाँको भ्यू देखाउँछौँ होइन।
ओके ल होइन,
चिसो भएर त मार्ने रहेछ त हात चिसो भएर।
मैले ड्राइभ गरिरहेको छु, साथीहरूले चिसो भयो भनेर कमेन्ट गरिरहनु भएको छ। म त एकदमै यहाँ हेर्नु, यो वान वे बाटोमा उताबाट घुमेर आएर सिङ्गल काट्नु भएको छ।
वान वेमा हो,
ठमेलको सुन्दरीहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् रमाउनु सक्नुहुन्छ ठमेलमा आएर तपाईँहरू आफ्नो आफ्नो चोइस होइन, आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो बार होइन, अब जे पनि गर्न सक्नुहुन्छ क्या ठमेलमा तपाईँहरू।
वान वेमा फिट पर्यो।
अब हेर्नुहोस् रमाइलो ठमेलमा हरेक ठाउँ, हरेक कुना, हरेक चिजमा आफ्नो एउटा छ भनौँ न, एउटा आफ्नो आफ्नो सजावट छ, आफ्नो आफ्नो एउटा केही छ। यो मानिस अब हाम्रो फरेन कन्ट्रीहरू जस्तै यहाँ आइरहनु भएको छ। यसो गरिदिउँ न त, त्यो हामी ठमेलमा सेक्युरिटी सरहरू गइरहनु भएको छ, पुलिसहरू हाम्रो सेफ्टीको लागि हिँड्नु भएको छ। अब हामीले कसैले कसैलाई पनि डिस्टर्ब नगरोस्, अनि आफ्नो गन्तव्य प्लस आफ्नो तरिकाले हिँड्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ पनि हो।
खोइ गाइडहरू।
आएर कसैलाई पनि डिस्टर्ब नगर्नु होइन, रमाउन सक्नुहुन्छ तपाईँहरू भन्ने कुराहरू। अब हामी के कफी खाउँ हामी यहाँ कफी खाने भन्ने कुरा थियो। अब ठिकै छ। अब यता अब साथी अगाडि गइरहनु भएको छ। ठमेलको मेन बजार भनेको त यिनीहरू नै हो। हेर्नुहोस् अब आज चाहिँ सन्डे भएर पनि अलिक खासै भिड नभएको होला। फ्राइडे र स्याटरडे एकदमै एकदमै क्राउड हुन्छ क्या यहाँ चाहिँ, तर अलिक टाइम पनि भएको छैन। अब यो चिसो मौसमले गर्दाखेरि अब अलिकति त्यस्तै हो। हेलो, यसो सुन्दरीहरूको अब देखाउनु पर्छ नि भिडियो तिमीले यार। उयो अगाडि जग्गै छैन। गाइजहरू घुमेर ड्युटीबाट अगाडि छौ खोइ जङ्गे। अरे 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 रा हेर यहाँ
कश्मीर पचौरी दार्जिलिङको रे ना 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 कुहिरेहरू कुहिरेहरू रहेछ। आज आज
आज चाहिँ ठमेल चाहिँ कस्तो सुक्खा क्या आज।
आज सुक्खा रहेछ है दाइ।
सन्डे भएर पनि सुक्खा भएको होला होइन, त्यो भएर अलिकति यस्तै चाहियो अरे उसलाई लिम्बू भाइलाई।
अँ होला होला। बहिनीहरू आम्मामामामा यो चाहिँ काट्नुपर्छ है राज दाइ।
यो त राजभाइले मिलाएर गर्ने हो होइन। अब बोल्नु चाहिँ बोल्यो, तर के बोल्यो मलाई थाहा छैन अरे क्या लास्टमा चाहिँ।
काट्दै काट्दै मिलाउनुपर्छ है।
अब सक्यो त ठमेल त, कता छिर्ने हो फेरि?
छ उता जाउँ न एलओडीतिर।
ए एलओडीतिर। ओके गाइस, अब हामी एलओडीतर्फ जाँदैछौँ। तपाईँहरूलाई पनि एलओडीको रमाइलो र मस्त।
अब हामी होइन दाइ यहाँ यताबाट राइट जाउँ होला है, तपाईँलाई थाहा छ त पुरानो सबै।
हजुर भन न।
यहाँबाट राइट जाउँ।
ओके, यहाँबाट हामी चाहिँ एलओडी प्रपर लाग्यौँ भनौँ न। अब एलओडी हामी के समयतिर छिर्नेछौँ।
अब हामी एलओडीतिर लाग्यौँ।
पार्किङ यहाँ रहेछ, पार्किङ के गर्नु उतै भित्रै हाल्नु भयो पार्किङ चाहिँ?
यहाँ पनि छ पार्किङ। पार्किङमा राख्ने हो, राखेर घुम्ने एक राउन्ड।
यहीँ हालिदिउँ कि पर हालिदिउँ उतै एलओडीमा हालिदिने?
नत्र यहीँ राखिदिउँ न।
यसो गरौँ त, वहीँ राखौँ कि छेउमा, फेरि एक राउन्ड हानेर चलिदिउँ।
वहीँ राखेर ल ल ल।
हुँदैन, त्यो अघिको भिड पनि देखिन्छ नि त, अलि मजा आउँछ नि त।
अहिले हिँड्दै हिँड्दै आउने।
हिँड्दै हिँड्दै आउने। आज त साँच्चीकै सुक्खा रहेछ ठमेल आज।
होइन आज सन्डे हो नि त, अफ दिन हो नि त, अफ दिन स्याटरडे हो नि त।
ठमेल घुम्दा चाहिँ तपाईँहरू शुक्रबार र शनिबार चाहिँ आउनु होला, किनकि खासै भिड छैन।
आज सन्डे भएर खासै भिड छैन।
अब हामी एलओडीतर्फ होइन
एलओडीतर्फ जाँदैछौँ।
जाँदैछौँ। एलओडीको केही दृश्यहरू पनि देखाइदिनु। हाम्रो सिओडी हो, एलओडीलाई कपी गरेर सिओडी लेफ्ट राइट।
यो सिओडी हो यो चाहिँ फेरि।
कता?
यता लेफ्ट लेफ्ट लेफ्ट।
ल हेर्नुहोस्, एलओडी भन्ने चाहिँ अब हामी तर्फ चाहिँ जाँदैछौँ। तपाईँ पनि आउनु सक्नुहुन्छ, रमाउनु सक्नुहुन्छ। ए टक्क ठमेल भन्ने चिज चाहिँ
यिनीहरू एलओडी चाहिँ अगाडि पार्किङ दिएको रहेनछ।
आज एलओडीमा यहाँ भित्र हालिदिउँ पार्किङ।
कता यता छ र पार्किङ छ रहेछ।
अँ छ त। अँ यो एलओडी चाहिँ यता हो होइन। आज नो पार्किङ, खासै मान्छे छैन।
एलओडी चाहिँ यता हो। आज भिड रहेनछ खासै मान्छे।
ठुलो एरिया पो रहेछ त ठमेल पनि है।
उहाँबाट घुराउँ न, उहाँबाट।
आज
यहाँ हालिदिने भनेको
यहाँ हालिदिने, यहाँ हालिदिउँ।
काटिने बाइक ठुलो एरिया पो
अँ
राखेर एक राउन्ड।
रहेछ त ठमेल पनि होइन। यहाँ देखाउ न, म पनि आएको थिइनँ, ठुलो एरिया रहेछ त ठमेल।
ठुलो रहेछ हौ, ठुलो छ, ठुलो हो र।
अँ ओ
यहाँ राखौँ न पार्किङ।
के अरे यता देखाउ यता। अनि अब हामी चाहिँ एलओडीमा जानेवाला छौँ सबैलाई। पार्किङ हामी अन्डरग्राउन्ड पार्किङ।
गएर आउनु।
कुन चाहिँ हो एलओडी चाहिँ?
यहाँ हो, यहाँभित्र।
के छ गाइजहरू खबर? अब हामी त यहाँ काठमाडौँ बगामा कफी पिउँदैछौँ होइन। टक्क
बाहिर बस्नु न, शीत आउँछ उता बस्नु।
अनि ठिक हुन्छ, यहाँ मान्छे हेर्दै खानु
यहाँ कफी खाने कार्यक्रममा यहाँ अब हामी कफी पिउँदैछौँ साथीहरूसँग सबैसँग बसेर। ठमेलमा चाहिँ अब एकछिन बेसी हामी कफी खाएर एलओडी चाहिँ 10-11 बजीपछि चाहिँ मजा आउँछ अरे। अब अहिले खासै त्यस्तो रमाइलो भन्ने पनि छैन। अब यस्तो यस्तो घुम्दै के छ त जङ्गे भाइ, कस्तो भइरहेछ?
तान्न।
एउटा चाहियो
यस्तै छ हौ दाइ, ठिकै छ, रमाइलो भइरहेछ।
त हाम्रो भाइको कस्तो लागिरहेछ?
धेरै पछि आयो घुम्नु।
के छ हौ, चिलमा हो? राज भाइ, भाइ कस्तो? अहिले साथी टक्क फोनमा।
दाइ मलाई किन किन मजा लागिरहेछ।
हजुर हो र, आँखाको रस मजा लागिरहेछ होला होइन?
मलाई पनि मजा लागिरहेको
जे छ आँखामै छ होइन?
तर फेरि त्यही त नि, कफीको ग्लास मन परेन यो कफीलाई चाहिँ।
के रहेछ कसो रहेछ भनेर यसो आइदिएको।
कस्तो छ लिम साथी?
कफी चाहिँ ठिक छ, ग्लास चाहिँ अलिक कहाँ उ गरिरहेको
ग्लास चाहिँ भएन होइन।
खिच्नु न अन्त।
पेटले पो दिने हो त। तेरिका खाने चिजहरू त आम्ने मान्ने हो यहाँ।
मलाई ल्याम हानिदिइहाल्ने अरे। ल
कहाँ त्यो उता फोटोसोटो
अब हामी चाहिँ खाजा खाएर हामी कहाँ जाने अरे?
ल मोमो यस्तो खाने भयो हामीले त, अब अरू त के।
सारौँ त।
खाजा त्यस्तो हुँदैछ हाम्रो।
हेलो सर, के छ?
हजुर
कस्तो अरे यता
यहाँ त कलै कलाको मान्छे हो नि हामी होइन, कलै कला हो नि त, खिचाइको कला हो,
कलै कला कलै कला, अब यस्तो खालको कलै कला आउँछ अरे फेरि।
कलै कला।
जङ्गेको हँसाइ फेरि हलाइ हलाइ फेरि आमा।
ठिक छ नि
सुभाष भाइ फेरि हो, हाम्रो राज भाइ फेरि, हाम्रो भाइ सबै गुडमा।
कला।
अनि म पनि यता थिएँ सुटमा फेरि म पनि।
उता कला कला उता
हेलो परदेश दाई,
हेलो यस्तै, how are you? आज ठमेल घुम्नको लागि टक्क गाइसहरू यता रमाइलो छ।
दाइलाई त अब विदेशी भ्लगर जस्तो देखिँदो रहेछ यार चस्माले त।
अनि हाम्रो सबैसँग गाइस के छ दुई चार शब्दहरू गाउँस् न त होइन?
अरे ठिकै छ हौ, यस्तै छ।
टक्क welcome to भ्लगमा भनेर अब हामी हालिदिउँ न। अब हामी एउटा बार छिर्छौँ, यसमा माथि जाउँ न त, माथि जाउँ, माथि जाउँ।
मान्छे छैन होला।
टक्क अब हामी चाहिँ यहाँ छिर्दिउँ न। यता यता यता। ठमेलको चलपल चाहिँ राति 11 बजीतिर चाहिँ अलिकति रमाइलो भइरहेको छ होइन। अब हामी चाहिँ यस ठमेलको लाइनमा टक्क काठमाडौँ गेस्ट हाउसबाट चाहिँ अब हामी हाम्रो साथीभाइहरू यहाँ हुक्काबार सिसामा टक्क गएर अब हामी एकछिन रमाइलो गरिरहेको छौँ हामी होइन। टक्क के छ दुई चार शब्दहरू कस्तो फिल भइरहेछ?
दामी दामी दामी, ठिकै छ, फर्स्ट टाइम आएको, रमाइलो लाग्यो।
दामी भइरहेछ होइन। आज ठमेल घुमाइ चाहिँ बवाल,
बबाल बबाल लागेको हो।
ठमेल घुमाइ चाहिँ बवालै भयो। तर आज
चहल पहल आज फेरि फ्राइडे नाइट भए चाहिँ दामी हुन्थ्यो होला चहल पहल, त्यति मान्छेको चहल पहल चाहिँ देख्थेन होइन। ठिकै छ, यत्तिकै होला सायद।
आज चाहिँ सन्डे भएर
विकेन्ड भए चाहिँ दामी हुन्थ्यो होला मान्छेको भिड,
फ्राइडे र स्याटरडे दिन त एकदमै
एकदम भिड हुन्थ्यो होला सायद भन्ने हाम्रो
भन्ने कुराहरूले हो। के सपिङ पनि हान्यौँ कि हो? अब हामी घुम्ने मात्रै हो, छिर्ने चाहिँ नछिर्ने।
भन्नु न।
फर्किने हो।
ल निक्ल्यौँ है, जाउँ जाउँ।
निस्क्यौँ। यता वान वे त छैन नि? वान वे
वान वे छ उपरबाट सिधै गयो भने पक्रिन्छ।
कहाँबाट हो?
अगाडि एउटा मन्दिर जस्तो छ, त्यहाँबाट
आज चाहिँ हामी थमेल नाइट घुमेर फर्किँदैछौँ।
यहाँबाट साइड लाइट बाल्नु, यहाँबाट यहीँबाट लेफ्ट, यहीँबाट बाइक हराएको म्याच एकपल्ट हाम्रो 200 NS।
कसको? कुन चाहिँ बाइक?
Darbar lounge, Queens lounge, Kings lounge यता छ है। I club चाहिँ यहाँनिर हो है, पुरानो हाम्रो है दाइ क्लब।
गाइस अब हामी त फाइनली इन्जोय गरेर आइयो होइन, रातको 1 बजिसकेछ। अब हामी त्यो भोलि बिहान फेरि 7 बजी उठेर काम आफ्नो काममा जानुपर्नेछ।
आफ्नो आफ्नो काममा जान्छ हामी। See you next vlog.
I see you.